What's up तोरिज, welcome back to my channel. This is Sagar Kaji र आज फेरि पनि आइसकेको छु म भ्लगमा। यतापट्टि राम्रो देख्दो रहेछ, सबै चेक गरेको सो यो तोरिजहरू। अब आज चाहिँ हामीले पुरै पनौतीको पुरा भ्लग देखाउनेवाला छौँ। र यतापट्टि मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबलाई सब्सक्राइब गर्नुमा सब्सक्राइब गर्दै you are seeing me vlogging र मैले किन भ्लगिङ गरिरहेको छु, मैले किन गेमिङ छोडेँ, सबको विषयमा चाहिँ मैले स्टोरी पोस्ट गरेको थिएँ हिजो। You can check me in फेसबुकको स्टोरी चेक गर्न सक्छु। अहिले चाहिँ केटाहरू म पुरा तिमीहरूलाई पनौती देखाउन जाँदैछु। त्यो गाइज, म त्यही भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ मास्क चाहिँ लगाउनु होला होइन, मास्क लगाएपछि चाहिँ राम्रो हुन्छ। र I'm vlogging from phone होइन, त्यसैले चाहिँ मलाई त्यस्तो भ्लगहरू बोल्नलाई, बाटा बाटामा बोल्नलाई लास्ट धेरै छेउ लाग्छ। तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ पनौतीमा चाहिँ लास्ट धेरै फाटहरू छ, एज you can C, र वरिपरि फाटै फाट छ। मैले तिमीहरूलाई लिएर आउनुको कारण पनि यही नै हो। र if you are visiting Panauti then DM me in my Instagram @fakeSagarBasantKaji, @fakeSagarBasantKaji, र म तपाईँहरूलाई चाहिँ पर्सनली गाइड गर्छु if you are visiting Panauti. र मिल्यो भने, भाग्यले जुरायो भने एउटा भ्लग पनि गरौँला होइन, केही छैन। So follow me in my Instagram fakeSagarBasantKaji to get connected with me. Instagram, फेसबुकमा पनि गर्नु सक्छ, जहाँ पनि गर्नु सक्छ, तर इन्स्टाग्राममा चाहिँ किन भन्दैछु भन्दाखेरि चाहिँ फलोवर्स बढाउनु पऱ्यो नि त, सेलिब्रेटी जस्तो हुनु पऱ्यो नि त होइन। पुरै यतापट्टि चाहिँ फाटै फाट छ ल। अनि त्यहाँ अगाडिपट्टि चाहिँ पुरा हुन्छ नि, नजिकै चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को भन्दाखेरि चाहिँ पनौतीमा चाहिँ फुटबल, मतलब तिमीहरूलाई चाहिँ फुटबलको लास्टै धेरै क्रेज छ। म पनि फुटबलको क्रेजी फ्यान हो होइन। I love Messi, I love Barcelona, PSG नै भन्छ सोचेर होला, मेसी मात्र हो, पिएसजी त मन पर्दैन होइन। अनि because PSG आज एम्बापे, रामोस पनि मेरो फेभरेट प्लेयर नै हो, तर रियल मेड्रिड पनि one of my favourite player। तर तिमीलाई चाहिँ के भन्नु खोजेँ भन्दा चाहिँ पनौतीमा चाहिँ ठुलो रङ्गशाला बन्दैछ, क्षेत्रीय स्तरको रङ्गशाला बन्दैछ होइन, एकदमै राम्रो छ, एकदमै दामी छ। यो चाहिँ हाम्रो अराउन्ड कति 2-3 इयर्स भइसक्यो बन्न लागेको होइन, 2-3 इयर्स होइन, अराउन्ड कति 10 इयर्स हुन थाल्यो बन्छ भनेको, र अहिलेसम्म बनेको पनि छैन होइन। एकदमै राम्रो छ यो रङ्गशाला, एकदम one of the best रङ्गशाला in the world भन्न सकिन्छ, नेपाल भन्न सकिन्छ, यो पनौती भन्न सकिन्छ, किनकि पनौतीको वान एन्ड ओन्ली रङ्गशाला हो यो। अनि रङ्गशाला कुरामा चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ छ, यहाँ चाहिँ फुटबल खेल्ने ठाउँ छ, दर्शकहरूलाई बसेर हेर्नेको ठाउँ छ। अनि यहाँ अनि टक्क पारामा एउटापट्टिको चाहिँ पुरै बनेर तिनपट्टिको चाहिँ बन्न बाँकी छ होइन, त्यो पनि छिटै बन्छ। स्विमिङ पुलहरू छ, यतापट्टि सबै कुरा छ क्या। र त्यही हो। हो, hello everybody, this is me Sagar Basant Kaji. तिमीहरूलाई थाहा भइसक्यो पनौती निकै नै राम्रो पनि छ होइन। तिमीहरूलाई चाहिँ आज म इन्द्रेश्वर मन्दिरको दर्शन गराउँछु। एकदमै राम्रो ठाउँ छ भिजिट पनौती होइन। पनौतीमा आएको छौ भने यो पनौतीको दरबार स्क्वायर भन्न सकिन्छ होइन। यहाँ पुरा सबै ठाउँ सबै कुराहरू छ क्या। अनि you can C temple, पुरानो पुरानो थिङ्सहरू देख्न सक्छौ, पुरानो पुरानो स्क्रिप्चर्सहरू होइन। अनि a lot of peoples, just joking guys होइन, एकदम राम्रो राम्रो कुराहरू देख्न सक्छौ होइन, पुरा पुरानो पुरानो टाइपको। म चाहिँ बस्छु अनि अहिले भ्लगिङ क्या बसेर सो एकदम धेरै पुरानो पुरानो कुराहरू देख्छौ होइन। एकदम राम्रो छ पनौती होइन घुम्नलाई चाहिँ। अनि यतापट्टि एज you can C तिमीहरूलाई म थोरै बहुत बिरोल्सहरू पनि देखाइरहेको होला होइन। यो चाहिँ इन्द्रेश्वर मन्दिर हो होइन, एकदमै राम्रो छ। अनि लगभग लगभग 4-5 तल्ला, मतलब कि अराउन्ड 7-8 तल्ला जतिको घरको जतिको छ होइन। एक्चुअलमा चाहिँ यो चाहिँ 3 तले मन्दिर हो, तर 7-8 तल्ला जतिको हाइट छ यसको होइन। अनि मेन कुरा भने चाहिँ यो चाहिँ एकदमै धेरै नै मतलब खतरनाक इन्द्रेश्वर मन्दिर हो होइन। जस्तै कि भक्तपुरको सानो एउटा मन्दिर छ होइन, 5 तले टेम्पल जस्तो, मतलब पाटनको केही छ, भक्तपुरको केही छ, काठमाडौँको पशुपतिनाथ छ होइन। त्यस्तै गरी पनौतीको चाहिँ इन्द्रेश्वर मन्दिर हो। So if you are visiting Panauti then तपाईँहरू चाहिँ इन्द्रेश्वर मन्दिर चाहिँ घुम्नै पर्ने ठाउँ हो। तपाईँहरू घुम्न सक्नुहुन्छ इन्द्रेश्वर मन्दिर होइन, एकदमै राम्रो छ इन्द्रेश्वर मन्दिरको जुन यो यसलाई यसमा चाहिँ एउटा पनौतीको म्युजियम पनि छ होइन, र पनौती म्युजियम पनि एकदमै राम्रो छ। अनि राम्रो ठाउँ हो भ्यू घुम्नको लागि, एकदम शान्त पनि छ र यतापट्टि मान्छेहरू पनि कम नै हुन्छ होइन, किनकि मान्छेहरू चाहिँ कहाँ कहाँ घुम्छ पनि तिमीहरूलाई देखाउँछु म। र यो ठाउँ चाहिँ म्याक्सिमम् मान्छेले मिस गरेर आएको हुन्छ होइन। यो चाहिँ पनौती म्युजियम पनि भन्न सकिन्छ र पनौती दरबार स्क्वायर पनि भन्न सकिन्छ, अथवा इन्द्रेश्वर टेम्पल पनि भन्न सकिन्छ। हाम्रोतिर चाहिँ यसलाई इन्द्रेश्वर टेम्पल नै भनिन्छ, तर यतापट्टि चाहिँ पनौती म्युजियम लेखाएको रहेछ। अनि so it is free of cost, तिमीहरूले छिर्न सक्छौ होइन, अभियसली पनि फ्री अफ कस्ट नै हुन्छ छिर्नको लागि चाहिँ। र त्यो अब 12 वर्ष मकर मेला आउँदैछ, तिमीहरू मकर मेला पनि पनौती भिजिट गर्दैछौ भने सकेपछि यो चाहिँ एकदम एकदम भिजिट गर्नुपर्ने ठाउँ हो क्या। र मैले शान्त भएर कारणले गर्दा मैले भनिरहेको छु पनौतीको बारेमा। सो तिमीहरूलाई चाहिँ म यति देखाइसकेको छु।
थोरै बहुत म भिडियोज पनि खिच्नुपर्ने छ यो भिडियोको बिच बिचमा लानको लागि। त्यही भएछ। र तिमीहरूलाई चाहिँ त्यहाँ चाहिँ युसिबी छ होइन, डोजर छ, सो आवाजहरू सुनिरहेको छैन होला। तिमीहरूलाई चाहिँ म अर्को ठाउँ देखाउँदै गएको छु। This is the Panauti घाट र यहाँ पनि धेरै नै मन्दिरहरू छ होइन, ठुल्ठुला मन्दिरहरू छ। So I'm gonna showing you some मन्दिर of Panauti. So this is first of all Krishna मन्दिर। As you can see, Krishna मन्दिर is here. अनि पछि यहाँ पुरा घाटमा पुरै मन्दिरै मन्दिर हो होइन। उतापट्टि चाहिँ हाम्रो पुरा के भन्छ त्यसलाई, बासुकी नागको मन्दिर हो होइन। पुरा एज you can C यार, यस्तो धेरै व्यवस्थापन भइरहेको छैन होइन। पुरा यो मन्दिरहरूमा पुरा हेर न तिमीहरूले, रुख जस्तो देखिरहेको छ मन्दिरभन्दा पनि धेरै। सो यस्तो भयो भने झन् झन् कमजोर हुँदै जान्छ। सो यसरी सरकारले चाहिँ हेर्नुपर्ने हो, तर मतलब कि मलाई यसरी मैले भनेर पनि के हुँदैन नि त। सो म धेरै केही नै भन्दिनँ होइन। सो गाइज, यतापट्टि चाहिँ पुरै बाटो काम पनि बन्दैछ, किनकि मकर मेला 12 वर्षमा एकचोटि आउने मेला पनौतीको, त्यो मेला पनि छिटो नै आउँदैछ होइन। त्यही कारणले गर्दाखेरि सबै कुराहरू विकास हुँदैछ। So as you can see guys, म यतापट्टि मन्दिरको अगाडि आइसकेको छु, ठ्याक्क अपोजिट डिरेक्सनमा, किनकि त्यतापट्टि चाहिँ अहिले धेरै खिच्नु पाउँदैन थिएँ, किनकि ब्याड लक र ब्याड थिङ्स ह्यापन। त्यही हो। त तिमीहरूलाई चाहिँ अब टक्क पनौती गएर म थोरै बहुत भन्छु है त यो घाटको बारेमा चाहिँ। हाम्रो यो घाट चाहिँ स्पेसल्ली तिमीहरूलाई घाटको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो घाट चाहिँ किन फेमस छ भन्दाखेरि चाहिँ ऊ बेला चाहिँ इन्द्र भगवान् चाहिँ आफ्नो पापको पश्चाताप गर्नको लागि चाहिँ पनौतीको घाटमा आउनुभएको थियो अरे। र पनौतीको घाटमा आएर 12 वर्ष तपस्या गर्नुभएको थियो अरे। सो अनि 12 वर्ष तपस्या गरेपछि चाहिँ माथि गोरखनाथ डाँडा भन्ने देखाउँछु म। त्यो डाँडाबाट सर्रपारामा उयो यो खोला, यो ब्रह्मायणी भन्ने ब्रह्मायणी मन्दिर, म यहाँ ब्रह्मायणी मन्दिर हो अगाडिको। ब्रह्मायणी मन्दिरमा एउटा त्यो धुलो छ, त्यहाँबाट पुरा हुन्छ नि 12 वर्षमा एकचोटि एउटा खोला बग्छ, खोला मतलब कि सानो खोला बग्छ दुधको, त्यो खोला बग्छ। सो त्यही हो, त्यही भएर चाहिँ त्यो मतलब त्रिवेणी हो, मतलब तिनवटा नदीको सङ्गम स्थललाई त्रिवेणी भनिन्छ होइन। एकदम धेरै नै राम्रो छ। र पनौती घाटको चाहिँ त्यही हो, मतलब इन्द्र भगवान आएर तपस्या गर्नुभएको थियो। र अर्को होइन देख्दा पनि निकै नै राम्रो छ, एकछिन रमाइलो पनि हुन्छ। So you can join me, मतलब के भन्छ, पनौती आउन सक्छ र पनौती घाट भिजिट गर्न सक्छ। अनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पनौतीको मन्दिरहरू चाहिँ एकदमै धेरै नै होइन सङ्कटको मतलब हुन्छ नि के हुन्छ नि मतलब कि अलिकति डेन्जर स्थितिमा छ होइन। अब 12 वर्ष मकर मेला पनि आउँदैछ। सो I think कि नगरपालिकाले अथवा सरकारले सक्छ भने सफा पनि गर्न सक्छ है त। त्यति कुरा। र माथि तिमीहरूलाई म गोरखनाथ डाँडामा गएर भेटौँला। तिमीहरूलाई चाहिँ देखाउन जाँदैछु मैले कहाँ भन्दाखेरि चाहिँ गोरखनाथ डाँडा। त्यो एकदमै राम्रो डाँडा छ गाइस, यो पनि त एकदम धेरै लभली पनि छ। र if you love trekking र तिमीहरूलाई थोरै बहुत हाइकिङ, मिनी हाइकिङ पनि भन्न सकिन्छ यसलाई, किनकि यतापट्टिबाट हामी चढ्न सक्छौँ। As you can see, म यताबाट अर्को ठाउँबाट चढिरहेको छु भने म अर्कै ठाउँबाट ओर्लिनेवाला छु। र माथि चाहिँ एकदम धेरै नै खतरनाक खालको हाम्रो उस छ, के छ भन्दाखेरि चाहिँ मेच छ। त्यसमा पनि हाम्रो के हुन्छ भने पुरानो मान्छेहरूको सोचाइ छ, मतलब पुरानो मान्छे सोचाइ मतलब कि एउटा मतलब कि ट्रेडिसनल थिङ्किङ छ, बिलिभ छ, त्यो which I also believe होइन। त्यो 12 वर्ष मकर मेला हुन्छ, तब त्यो मुनिको त्रिवेणी खोलाबाट माथिको हाम्रो भगवान् गोरखनाथको मन्दिरमा जसले पनि यसरी हातको अन्जुलीमा पानी भरेर पुराका पुरा डाँडा चढेर त्यहाँसम्म लगेर चढाउँछ, उसको मनोकामना सबै पुरा हुन्छ। उसले सोचेको कुरा उसलाई सबै पुरा हुन्छ, उसलाई सुख शान्ति सबै कुरा मिल्छ। सो त्यो पनि एउटा मेच छ। 12 वर्ष मकर मेला पनि हुँदैछ छिटो नै होइन, इन कमिङ डेज। मास्क लगाइरहेको छु मैले किनभने वेयर मास्क गाइस होइन। एकदमै धेरै नै राम्रो मेच छ। र पनौतीको 12 वर्ष मकर मेला पनि हुँदैछ। त्यो घाट न यो यही ठाउँ जुन चाहिँ गोरखनाथ डाँडा भन्छ यही ठाउँनिर नै हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले भन्दैछु। र एकदमै धेरै नै राम्रो ठाउँ छ यो। एज you can C, एकदम धेरै हरियाली पनि हुन्छ र एकदमै धेरै नै हिँड्नलाई ट्रेकिङ गर्नको लागि एकदम राम्रो ठाउँ पनि छ। र I just enjoy everything what I got and I am proud to be a from Panauti. So don't मतलब कि यदि तिमीहरू नेपाली छौ भने नि यति सुन्दर ठाउँ छ पनौतीमा, you are using rubbish Indian word होइन, अब्युजिङ मतलब कि रबिस इन्डियन वर्ड युज गरेर पुराको पुरा नेपालीहरूलाई बिल्ला हानिरहेको हुन्छ। त कहाँबाट? पनौतीबाट। So guys, you haven't seen the natural beauty क्या, you haven't seen the traditional values of Panauti क्या। So I think every people right there who is calling people, all people from Panauti or Indian rubbish word Panauti to the people who are from Panauti, then मतलब कि त्यो मान्छेलाई मेरो भ्लग देखाइदिनु कि यति राम्रो ठाउँ, यति डेन्जर ठाउँ, यस्तो खतरनाक ठाउँ कि यस्तो विकसित ठाउँ जुन चाहिँ तपाईँहरूलाई थाहा नै छ कि यति धेरै विकसित ठाउँ। र एमआरई, जुन एमआरई तिमीहरूले खान्छौ नि नेवारहरू, जुन चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर र नेपालको जुनसुकै ठाउँमा बस्ने नेवारहरूले खानुहुन्छ नि, एमआरईको ओरिजिन पनि हेर्छ इन पनौती गाइस। र त्यसको प्रुफको लागि एमआरई स्तम्भ पनौतीमा राखिएको छ। If you find any that स्तम्भ anywhere else in Nepal, please tell me. त्यही हो, म त्यही भन्नलाई चाहिँ पुरा भ्लग बनाएको। If you are calling a Panauti, मतलब what is the real meaning of Panauti हो क्या? The meaning of Nepali Panauti and Indian Panauti is different. Even though our traditional religious beliefs are same, I just want to say that to each and every Indian or each and every Nepali people right there behind the camera that Panauti is so much beautiful. Stop calling us Panauti. Yes guys, we are proud to be Panauti. भन, तर इन्डियन पनौती नभन, नेपाली पनौती भन guys. I am Nepali Panauti, proud to be, proud to born. जन्मिएकोमा यहाँ पनौतीमा जन्मिएकोमा धेरै धेरै खुसी छु क्या। सो you have seen, म तिमीलाई पुरा देखाइदिइसकेको छु कि पनौतीमा के के छ, तिमीहरूले के के देख्नुपर्छ। र 12 वर्षको मकर मेला र भगवान्को जुनसुकै बिलिफ छ, यदि ठाउँ पनौती भइदिएको भए राजा इन्द्र, भगवान् राजा इन्द्रले यहाँ आएर तपस्या गरेर आफ्नो पापको पश्चाताप गर्नुहुन्न थियो होला। So I'm just say, if you are Nepali then speak Nepali and मतलब गाली दे नेपालीमा, तर इन्डियन गाली नदे कि हामी जस्ट पनौतीमा जन्मेको हौँ गाइज। त्यही भन्न चाहन्छु। र जसले पनि गाली दिन कोसिस गरेर निचे कमेन्टमा गरेर देखा, तर तेरो किनकि म त्यहाँ रिप्लाई दिन्छु कि तेरो दिमाग रहन्छ भनेर। सो पानी परिरहेको छ। So I will be stop vlogging right here. र तिमीलाई पुराको पुरा गोरखनाथको सिनहरू बिचमा देख्यो होला, पनौतीको सिनहरू बिचमा देख्यो होला। Don't be offended, don't call your friend Indian Panauti. Make this world famous by positivity, not negativity. त्यही भन्न चाहन्छु। र सायद यो मेरो भ्लगको इन्डिङ पनि हुनसक्छ। सो अहिलेको लागि भने चाहिँ गुड बाई। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र अभियसली पनि तपाईँहरूले पुराको पुरा सिनहरू देख्न सक्नुहुन्छ। र तिमीहरूलाई म त्यही प्रुभ गर्न लागेको हो कि Panauti is a good place to visit and word Panauti as a positivity, not a negativity. Thank you everybody. Jay Nepal and I am proud to be Panauti. Call me Panauti, comment down Panauti. यति देखाइसकेपछि I will be proud के, I will be proud of Panauti. यति भनेपछि I will be proud of Panauti. Thank you.